गोर्खा जनमुक्ति मोर्चाले आज कालेबुङ नगरपालिकाको वार्ड नम्बर 22 मा एक चुनावी जनसभाको आयोजना गर्यो, जसमा पार्टीका जिल्ला समिति प्रवक्ता भुवन खनाल, नगरपालिका अध्यक्ष रवि प्रधान साथै अन्य मुख्य रूपले उपस्थित रहेका थिए।
यो गाउँमा फुपछिरिङ सरको प्रयासमा हाउस फर अलमा घर पाएँ नि, मोदीको घर भन्दै हिँड्दैछ अरे। मोदीको घर हो भने नि जसले घर पाएको छ उसलाई हामीले छर्लङ्ग बुझाएको छौँ। कन्ट्रिब्युसन चारटा थियो, एजेन्सी चारटा थियो, state government, central government, municipality र बेनिफिसियरीको चारटा एजेन्सी मिलेर एउटा घर निर्माण हुन्छ, जसको दाम 4,40,000 रुपियाँ हुन्छ। र जसले प्रशंसा गरेर मोदी घर भन्दै हिँड्दैछ नि ऊ रङ हो। साथीहरूले हाम्रो भाइले छातीमा गोली खायो, 13 जना ठहरै खस्यो। त्यति बेला अमित शाह कहाँ गयो, नरेन्द्र मोदी कहाँ गयो, राजु विष्ट र बीजेपीसँग हिँड्नेहरू कहाँ गएको थियो, कहाँ गएको थियो? उहाँहरूलाई प्रश्न छ। आज शान्ति भएपछि जो शान्ति भएको छ नि त्यो शान्ति पनि नरेन्द्र मोदी र राजु विष्टले गरेको होइन, अमित शाहले गरेको होइन। उनीहरूसँग हिँड्ने, उनीहरूको पार्टीमा संलग्न भएर जुन चाहिँ अहिलेको शान्ति भङ्ग गर्ने प्रयास गर्दैछ नि, उनीहरूले गरेको होइन। हाम्रा दाजुहरू जसले आफ्नो जिन्दगीलाई त्याग गरेर, सेक्रिफाइस गरेर विनय तामाङ र अनित थापाले प्रयास गरे, सही बात के हो गलत के हो भनेर चिनाउने प्रयास गरेर नि आज तपाईँ हामीलाई यहाँ सुरक्षित राखेको छ।
गोर्खा जनमुक्ति मोर्चाले विभिन्न स्थानमा सभा आयोजना गरेर, चुनावी सभाहरू आयोजना गरेर अमरसिंह राई सरको पक्षमा जनतालाई सजग गराउने, सचेत गराउने अनि अमरसिंह राई सरको जित निश्चित गराउने दिशामा काम गरिरहेको छ।
भन्ने कुरामा गभर्मेन्टले फेरि एकपल्ट हामीलाई चान्स दिएको छ। गभर्मेन्टले चान्स दिएको छ र हाइकोर्टले चान्स दियो, तिमीहरूको पेपर अपडेट गर, त्यसको बाद हामीलाई भन्नु केही पनि छैन। तर अहिले एउटा टेम्पोररी बेसिसमा तिमीहरूलाई एउटा पेन किलर रिलिफको निम्ति चाहिँ हामी नोटिस पनि गर्दैनौँ, भत्काउ पनि पर्दैन।
35 नम्बर बोङ दुर्बिन समष्टि अन्तर्गत आज सावित्री घाँस घिसिङ रोडमा शहीद सावित्री घिसिङ रोडमा आज यो सभा सम्पन्न भइरहेको छ र आज वार्ड नम्बर 22लाई मात्रै लिएर आजको सभा हामीले आयोजना गरेका छौँ र यसरी नै हामीले विभिन्न वार्डहरूमा हाम्रो 18 नम्बर वार्डमा सभा सम्पन्न भइसकेको छ।
तिमीहरूको काम हो आफ्नो हातमा कागज लियो र त्यस केही दिनको निम्ति, केही वर्षको निम्ति समय दिएको छ। त्यो समयको अन्तरालमा तपाईँहरूले आफ्नो कागज चाहिँ ठिक गर्नुपर्छ भनेर चाहिँ यो कुरा चाहिँ अहिलेको लागि फर the टाइमको लागि चाहिँ डिसमिस भनेर डिसमिस गरिदियो हाइकोर्टले, जलपाइगुडी कोर्टले पनि, डिस्ट्रिक्ट कोर्टले पनि डिसमिस गरिदियो र डिसमिस गर्यो, शान्ति भयो, धन्यवाद पाए, खुसी पाए, हामी भोट पाउँ, वाह भयो।
15 नम्बर वार्डमा 15, 16लाई मिलाएर हामी 13 तारिक हामी सभा आयोजना गरिरहेका छौँ। यसरी नै 14 नम्बर वार्डमा पनि हाम्रो सभा हुनेछ। 13 नम्बर वार्डमा हामीले सभा गरिसकेका छौँ।
तर पर्मानेन्ट सल्युसन भएको छैन नि त।
विभिन्न स्थानमा हामीले कोठे बैठकहरू, यो प्रकारको जनसभाहरू आयोजना गरेर जनतालाई सजग र सचेत गराउने काम गरिरहेका छौँ।
टेम्पोररी सल्युसन दिएको, यो पेन रिलिफ दिएको, फर्स्ट एड मात्रै गरेको छ। र यसमा यसो जायजा लिँदाखेरि भोलिको दिनमा त्यो पेपर अपडेट गर्छ भने कसले गर्छ?
र 35 नम्बर समष्टि अन्तर्गत जुन 10वटा वार्डहरू छ, त्यो 10वटा वार्डमा सभा गरेर हरेक क्षेत्रका नागरिकलाई, हरेक क्षेत्रका मतदातालाई सजग र सचेत गराउने अनि अमरसिंह राई सरको पक्षमा भोट हालेर उहाँलाई भारी मतले जिताउने आह्वान पार्टीको पक्षबाट हामीले गरिरहेका छौँ भने खासमल क्षेत्र जुन बोङ ग्राम पञ्चायत क्षेत्र पर्छ, बोङ ग्राम पञ्चायत क्षेत्रमा पनि औँसी, देउराली, टारी गाउँ, गैरी गाउँ, तामाङ गाउँ, बरबोटे गुम्बा गाउँ, हरेक क्षेत्रमा हामीले कोठे बैठकहरू गरेर जनतालाई सजग र सचेत गराउने काम हामीले गरिरहेका छौँ र त्यहाँबाट पनि हामीलाई एकदमै सकारात्मक रूपमा जनताको सहयोग प्राप्त भइरहेको छ, हरेक नागरिकको सहयोग प्राप्त भइरहेको छ र विभिन्न सङ्घ संस्थानले पनि हामीलाई समर्थन जनाइरहनु भएको छ।
तपाईँले हामीले भावनामा लागेर भोलि पनि दार्जिलिङ डिस्ट्रिक्टले डल्लै बीजेपी सरकारलाई भोट दियो भने नि भोलिको दिनमा एउटा यो अरू डेभलपमेन्ट छोडिदिनुहोस्, बेकारी समस्या छोडिदिनुहोस्, तपाईँको यी माथि फेन्सिङदेखि माथि भएको घरको नि प्रश्न उठेन। बीजेपी सरकार यहाँनिर एमपी होस्, उनीहरूकै सेन्ट्रलमा सरकार बनाओस्, सक्दैन, बचाउनु सक्दैन। र त्यति बेला बचाउँछ भने खालि स्टेट गभर्मेन्टले बचाउँछ। त्यो बचाउनुको निम्ति आजको प्रेजेन्ट टाइममा मुख्यमन्त्री सुशील ममता ब्यानर्जी छ भने उसले सक्छ, भोलिको दिनमा कोही मन्त्री बन्यो भने उसले सक्छ। किनभने सब्जेक्ट र ज्युरिडिक्सन र कुरा जुन चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको छ, त्यो कुरा प्रजा प्रचारको कुरा छ भने स्टेट सब्जेक्ट हो, सेन्ट्रलको सब्जेक्ट होइन।
35 नम्बर समष्टिका धेरैवटा सङ्घ संस्थानसँग हामी बस्यौँ, बातचित गऱ्यौँ र उहाँहरूले पनि पहाडको शान्तिको निम्ति, पहाडको सुरक्षाको निम्ति, पहाडको विकासको निम्ति र जाति अस्तित्व र अस्मिताको निम्ति चाहिँ हामी तपाईँहरूलाई साथ दिन्छौँ भनेर धेरैवटा सङ्घ संस्थानले हामीलाई अहिलेसम्म वचन दिइसक्नु भएको छ।
त्यसले गर्दाखेरि केन्द्र सरकारले जति नै चाह्यो भने पनि गर्नु सक्दैन। गर्नु सक्छ भने अहिले पनि त अरू उनीहरू मन्त्री नै छ त, सरकार उसको छ त, बीजेपी सरकार छ त, मन्त्रीहरू छ त, कुनै कुरा पनि गर्नु सक्दैन त।
उहाँहरूको सहयोग हामीलाई प्राप्त भइरहेको छ अनि हरेक नागरिकबाट पनि हामीलाई एउटा पोजिटिभ रेस्पोन्स हामीले पाइरहेका छौँ र योबाट स्पष्ट हुन्छ दिल्लीको जति नै ठुल्ठुलो हेभीवेट नेताहरू कालेबुङ आए पनि अब फरक पर्नेवाला छैन, किनभने अहिलेसम्म यत्रो आन्दोलन भयो, 10 वर्षको हामीले समय दियौँ।
यहाँनिर कर्सियङलाई यहाँको मान्छेको भावनासँग खेल्नुको निम्ति कालिम्पोङमा हामी फेरि भावनामा डुबिहाल्छौँ होला। दार्जिलिङमा यो प्रकारको ठुलो ठुलो जनसभा भएको छैन त। दार्जिलिङमा यो प्रकारले हाई प्रोफाइल नेता ल्याएर घर लौरी मा गएर देउसी खेल्यो भन्दा बेसी भट्काएको छैन त।
10 वर्षको समयमा भारतीय जनता पार्टीले गोर्खाहरूको हकहित र सुरक्षाको निम्ति कहिले पनि सोचेन। अनि 105 दिन बन्द हुँदा यहाँको मान्छेले दुःख पाउँदा चाहिँ कुनै पनि दिल्लीको शीर्षस्थ नेताहरू आएर नहेरिदिने, विचार नगरिदिनेहरू आज आएर चाहिँ चुनावको प्रचारको निम्ति चाहिँ ठुला ठुला नेताहरू, राष्ट्रिय अध्यक्षहरू, ठुल्ठुला व्यक्तिहरू कालेबुङ आउने कुराहरू सुन्नमा आइरहेको छ र उहाँहरूको त्यो तयारी पनि भइरहेको जान्नमा आउँदैछ।
फेसबुक र वाट्सएपमा हेर्नुहोस् न, खरसाङमा त्यस्तो प्रकारको क्याम्पेन भएको छैन त। मिरिकमा एकपल्ट ठुलो मिटिङ भयो, त्यसमा मान्छे आयो, त्यो मिटिङमा त सबै आउँछ। 15 अगस्तमा चाहिँ के, 15 अगस्तमा चाहिँ स्कुलको नानीहरू प्यारेड खेल्दैछन्, आविर्भाव मात्रै आउँछ र आउँदैन नि त। दुनियाँभरको मान्छेहरू के चलेछ हेर्नु आउँछ नि, आउँछ नि, नाना थरीको मान्छे आउँछ।
यहाँबाट स्पष्ट हुन्छ भारतीय जनता पार्टी चाहिँ गोर्खाहरूको सुरक्षाको निम्ति, गोर्खाहरूको हितको निम्ति र गोर्खाहरूको अधिकारको निम्ति चाहिँ कहिले पनि प्रतिबद्ध छैन भन्ने कुरा स्पष्ट भइसकेको छ।
त्यो भिड देखेर चाहिँ कसैले अर्गनाइज गरेको त्यो प्रोग्राम सक्सेस भयो भने त्यो अर्गनाइजिङ कमिटीले नाक नबनाउँदा हुन्छ नि। मिटिङमा त सबै आउँछ, मान्छे नै त्यति नै हो।
यदि उहाँहरू इमान्दार हो भनेदेखि, यदि गोर्खाहरूलाई केही दिनुपर्छ भन्ने उहाँहरूको सोच थियो भनेदेखि चाहिँ आन्दोलनको समय आउने थिए, आन्दोलनको समयमा आएर यहाँको अवस्था बुझ्ने थिए, त्यति बेला उहाँहरूले काम गर्ने थिए।
भोलिको मिटिङमा त्यो अर्को पार्टीमा केही गएको हुन्छ, भोलि पर्सिपल्ट अर्को केही गएको हुन्छ, यता उता। आज तपाईँ हामी पनि हेर्नुहोस्, मन नदुखाइदिनुहोस्, अदरवाइज नलिदिनुहोस्।
हामीले दुईपल्ट पार्लियामेन्टमा पठायौँ।
सत्यको कुरा गरेको मैले।
10 वर्षको समय भनेको कम्ती समय होइन।
तपाईँ हामीमा पनि आज फुपछिङलाई उहाँको कुरालाई लिएर वचनलाई नकाटेर नेपाली त आउँछ, उनीहरू बनाउनु आउँछ।
र जब जब चुनाव आउँछ, चुनाव आएपछि चाहिँ उहाँहरूले फेरि आश्वासन दिन्छन्, संवैधानिक अधिकारको कुरा सम्झिन्छन् र आफू सत्तामा हुँदा चाहिँ किन सम्झेनन्?
आज बत्ती कहाँ फुच्चरी गाउँमा झोला बन्द फुच्चरी बाटो ढक्नेहरू भन्दैन, फुच्चरी भन्नु त एउटा कमसेकम उसको क्यान्डिडेट भएको छ।
र योपालि भाजपा नै एउटा गिर्ने अवस्थामा छ। नेसनल लेभलमा हेर्ने हो भने, राजनीतिक परिप्रेक्ष्यमा हेर्ने हो भने भारतीय जनता पार्टी मेजोरिटीमा आउने अवस्थै छैन योपालि।
3 वर्ष 2 महिना अझै छ, यसोमा 15 महिनामा केही गर्यो भने 3 वर्ष 2 महिना अझै छ यहाँ, यसो छ।
र यस्तो अवस्थामा मेजोरिटीमा हुँदा त गोर्खाहरूको निम्ति केही गरिदिएन भनेदेखि अब एउटा मिलिजुली सरकार बनिने अवस्था अथवा थर्ड फ्रन्टको सरकार बनिने एउटा अवस्था नेसनल परिप्रेक्ष्यमा, राष्ट्रिय परिप्रेक्ष्यमा त्यो देखा परिरहेको छ।
र जाइदिने परिप्रेक्ष्यमा भन्यो भने तपाईँ हामी सबैजनाकोले आजको दिनमा अमर सिंह राईलाई भोट ग्यारेन्टी पनि छैन, म हाल पनि भन्न सक्दिनँ तपाईँको भोट राई होइन। तपाईँकोमा विवेक छ नि त, सचेत व्यक्तित्व हुनुहुन्छ तपाईँ।
त्यसले गर्दा यो कुरालाई पनि हरेक नागरिकले सोच्नु र सम्झिनुपर्छ।
सबै कुरामा उम्लिएर इतिहासलाई हेरेर आजको प्रेजेन्ट सिचुएसनलाई सिनेरियोलाई तपाईँले देखिसक्नु भएको हुन्छ।
अनि हामीले हाम्रो भूमिपुत्र उम्मेदवार, हाम्रै क्षेत्रको, हाम्रो समस्या बुझ्न सक्ने व्यक्तिलाई भारी मतले जिताएर अमरसिंह राई सरलाई पार्लियामेन्टमा पठाउनुपर्छ।
मैले तपाईँलाई बताइरहनु पर्ने होइन। यो एउटा फुच्चे बजारमा बसेर।